हिमालको काखमा बसेको धरतीकै स्वर्ग र स्वाभिमानी राष्ट्र हाम्रो देश नेपाल। दुई भीमकाय छिमेकीको बीचमा पर्दा भूगोलमा केही सानो देखिए पनि यसको उचाइ सामु विश्व नतमस्तक छ, जसको इतिहास कहिल्यै कसैको उपनिवेश नबनेको गर्वले नामेट छ, जसका सपुतहरू विश्वभर वीर गोर्खालीका नामले चिनिन्छन्। तर त्यही इतिहासको एउटा पानामा आजसम्म नसुकेको घाउ छ, जो सधैँ बल्झिरहन्छ, सुगौली सन्धि। 200 वर्षअघि हाम्रा पुर्खाले रगत र पसिनाले जोगाएको भूमिको ठूलो हिस्सा यही सन्धिले हामीबाट टाढा पुर्यायो। त्यो घाउको पीडा त छँदै थियो, थप भूमि पनि असल छिमेकी हुँ भन्नेले मिचेर उसको सेना राखेर कब्जा गरेर बसेको छ। नेपाली भूमिमा नेपाललाई नै सोध्दै नसोधी बाहिर राखेर दुई छिमेकी भारत र चीनले व्यापार सम्झौता गरेका छन्। एउटाले सेना राखेर बस्ती र सडक पूर्वाधार विस्तार गरिरहेको छ, अर्कोले सोही भूभागमा उसैसँग सम्झौता गरेको छ। सधैँ आफूलाई नेपालको हितौसी, नजिकको छिमेकी, भाइचारा, अझ रोटीबेटीको सम्बन्ध भएको टाढाका भन्दा नजिकको साथी नै धेरै काम लाग्छ भन्ने गरेका दुई छिमेकीहरूले नै आज नेपालीलाई पीडा दिएका छन्, हेपेका छन्। अनि त्यही पीडा बोकेको नेपाली मनले सोध्ने गरेको छ, के हाम्रो भूमि कहिल्यै फर्किएला? किनभने कब्जा गर्नेले र मध्यस्थता गर्न सक्नेले अहिलेसम्म त्यो भूमि फिर्ताका लागि कुनै सङ्केत दिने त के सुन्न पनि चाहेका छैनन्। तर नेपाल हिजो पनि आफ्नो स्वाभिमान उँचो राख्न सक्षम थियो, आज पनि छ र भोलि पनि रहनेछ। भलै हामीभन्दा बलिया भएका छिमेकीहरूले हेलो होचो गर्ने प्रयास जारी राखेका छन्, तर सत्य हामीसँग छ, प्रमाण हाम्रै बलियो छ, चन्द्र सूर्य हाम्रै झन्डामा छ, भूमि फिर्ता ल्याउने विश्वास र दृढता पनि छ। बस निरन्तरको प्रयास आवश्यक छ। आज नक्सामा देखिने सानो नेपाल एकताका निकै फराकिलो र विशाल थियो। पूर्वमा दार्जिलिङ हुँदै टिस्टा नदीसम्म, दक्षिण पश्चिममा नैनीताल र पश्चिममा कुमाउँ गढवाल हुँदै सतलज नदीसम्मको विशाल भूभाग नेपालकै अधीनमा थियो। यही भूगोललाई नै आज ग्रेटर नेपाल भनेर सम्झिने गरिन्छ। गोर्खाली सेनाको वीरताले हासिल गरेको त्यो गौरवशाली विस्तार एक युद्धमा गुम्यो, तर त्यो युद्ध थियो अङ्ग्रेजसँग, जसले युद्ध रोक्न नेपाली भूभागको मूल्य चुकाउनु पर्ने सन्धि गर्न बाध्य बनायो। केही भूभाग फिर्ता पनि गर्यो, तर अङ्ग्रेज अर्थात् ब्रिटिस इस्ट इन्डिया कम्पनी यो क्षेत्रबाट गइसकेको पनि धेरै पछि भारतले नेपाली भूमिमा गिद्धे नजर लगायो र सहयोग माग्दै पछि भूमि नै कब्जा गर्यो। यहाँनिर भारतले औँला दिँदा डुडुल्लो नै निल्न खोजेको छ। इतिहासलाई फर्केर हेर्दा सन् 1814 देखि 1816 सम्म नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच घमासान युद्ध चल्यो। नालापानीको त्यो लडाईँमा सीमित हतियार भएर पनि नेपाली सेनाले साम्राज्यवादी शक्तिलाई लामो समयसम्म अवरुद्ध गरेको थियो। तर अन्ततः 2 वर्षसम्म चलेको यस युद्धमा नेपाल पराजित भयो र 1/3 भूभाग गुमाउनु पर्यो। यो सन्धि नेपालले स्वेच्छाले गरेको थिएन। राजधानीमाथि नै आक्रमणको धम्की दिएपछि बाध्यताले हस्ताक्षर गर्नु परेको थियो। सन् 1816 मार्च 4 मा यसमा हस्ताक्षर भयो, जसले महाकाली अर्थात् काली नदीलाई सीमा तोक्यो। तर अहिले सोही सीमाभन्दा यता नक्कली सीमा कायम गरेर भारतले दादागिरी गरिरहेको छ, जबकि इतिहास साक्षी छ, सन्धि छ र यसका प्रमाणहरू नेपालदेखि बेलायतका सङ्ग्रहालयहरूसम्ममा रहेका छन्। अहिले भारतले काली नदीको स्रोत कहाँबाट सुरु हुन्छ भन्नेमै विवाद झिकेको छ। सन् 1856मा सर्वे अफ इन्डियाले ल्याएको नक्साले विवादित क्षेत्रलाई ब्रिटिस भारततर्फ देखाउन थालेपछि नै आजसम्मको विवादको बिउ रोपियो। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिले पुराना सम्झौता खारेज गरे पनि भारतले कालापानीमा सुरक्षा चौकी राख्न जारी गर्यो, जुन बिस्तारै स्थायी रूपमा उपस्थितिमा परिणत भयो। तर महाकाली नदीको पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूभाग हो। सर्वे अफ इन्डियाकै पुराना नक्साहरू जुन 1827, 1830, 1894मा समेत यसलाई पुष्टि गर्न सक्ने खालका आधारहरू रहेको विज्ञहरूको तर्क छ। विवादित क्षेत्र करिब 355 वर्ग किलोमिटर छ। लिपुलेक त्रिदेशीय सिमानाको नजिक भएकाले यसको सामरिक महत्व ठूलो छ। त्यसैले यहाँ भारत र चीन जस्ता व्यापारी देशहरूको आँखा पनि परेको हो। तर भारतले चीनसँग मिलेर लिपुलेखलाई व्यापारिक मार्ग बनाउँदा नेपालसँग छलफलसम्म गरेन, जबकि यसअघिदेखि नै यसलाई विवादित क्षेत्र भारतले नै मान्दै आएको थियो। सीमा वार्ताका लागि समिति आयोग बने, तर पनि ती गठनमै सीमित रहे। ठूलो छिमेकीलाई यथास्थितिमा नै फाइदाजनक हुने भएकाले गम्भीर पहल नभएको घाम जस्तै छर्लङ्ग छ।
जबकि नेपालले लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। संसदबाट अनुमोदन गरेर भारतलाई कूटनीतिक नोट समेत पठाइसकेको छ। भारतले भने यी क्षेत्रलाई उत्तराखण्डको हिस्सा भन्दै द्विपक्षीय वार्ताकै अडान राख्दै आएको छ। यो सीमा विवादमा नेपाल र भारततर्फबाट कैयौं नेताहरू, कूटनीतिज्ञहरूको बयान सार्वजनिक हुँदै आएका छन्। दुवैले कालापानी क्षेत्रमा आफ्नो दावी गरे पनि विवादको समाधान चाहिँ वार्ता र संवादबाटै निकाल्नुपर्ने बताउने पनि गरेका छन्। प्रधानमन्त्रीकै तहमा पनि यस्ता बयानहरू जारी भएका छन्। एकाध पटक मन्त्री स्तरीय बैठक पनि भए, संयुक्त समिति बने, इपिजी प्रतिवेदन पनि तयार भएको वर्षहरू बितिसके, तर भारतले बुझ्न नमान्दा वार्ता र संवादले बाटो पक्रन सकिरहेको छैन। नेपालतर्फ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि हालको बालेन सरकारसम्म सबैको साझा धारणा एउटै छ कि वार्ता छलफलद्वारा समस्या समाधान गर्ने र यसका लागि उच्च स्तरीय टेबल टक गर्ने। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय अभिव्यक्तिले भने दुवै देशमा तरङ्ग समेत ल्याइदिएको छ। संसदमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको केही भूमि मिचेको तथा बेलायतसँग पनि वार्ता गर्ने आशय व्यक्त गरेपछि ठूलो विवाद भयो। सीमाविद पूर्व राजदूतहरूले यसलाई प्रमाणविहीन भन्दै आपत्ति जनाए। एमाले सांसदहरूले संसद अवरुद्ध पारे। परराष्ट्र मन्त्रालयले सफाई दिए पनि विवाद पूर्ण शान्त भएन। आजसम्म पनि संसदमा यसका लागि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफ मागिरहेका छन्। यद्यपि प्रधानमन्त्रीको सो अभिव्यक्तिको लगत्तै परराष्ट्र मन्त्रालयले खण्डन पनि गरिसकेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने आशय होइन, प्रधानमन्त्रीले सीमा क्षेत्रमा दुवैतर्फका नागरिकले एकअर्काको जग्गा अर्चेको भनेको हो भन्दै खण्डन गरेको छ। उता भारतले पनि प्रधानमन्त्रीले दुई पक्षको वार्तामा बेलायतलाई मध्यस्थता गर्न लगाउने भनेको भन्दै विरोध गरेको थियो। तर यसमा पनि स्वयं प्रधानमन्त्री बालेनले पार्टीको एक कार्यक्रममा आफ्नो आशय त्यो नरहेको प्रश्न पारेका थिए। उनले बेलायतसँग नेपालको दावीलाई पुष्टि गर्ने प्रमाणहरू रहेको र आवश्यक पर्दा त्यो झिकाइने कुरा आफूले राखेको भन्दै खण्डन गरेका थिए। यद्यपि त्यसपछि पनि भारतले दुई पक्षबीच वार्ता नगर्ने चाहिँ भनेको छैन। यसबीच सत्तारूढ राष्ट्रपाका सभापति रवि लामिछाने पनि दिल्ली पुगेका थिए, जहाँ उनले प्रधानमन्त्री मोदी सहितका नेताहरूलाई भेटेका थिए। यस्तै दिल्लीमा रहँदा रविले सीमा विवाद रहेको र सो आपसी वार्ताद्वारा समाधान गर्नुपर्ने धारणा पनि एउटा लेख मार्फत पनि जाहेर गरेका थिए। यस्तै उनीपछि भारत पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले पनि दिल्लीमै पत्रकार सम्मेलनमै कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालकै भूमि भएको र यसमा रहेको विवाद समाधान गर्नुपर्ने बोलेका थिए। भारतमा नै पत्रकार सम्मेलन गरेर परराष्ट्र मन्त्रीले नेपाली भूमिका बारेमा राखेको प्रष्ट अडान त्यो नै पहिलो थियो। अहिलेको सरकारले पनि संसददेखि दिल्लीसम्म कालापानी क्षेत्रमा भारतले नेपाली भूमि मिचेको र यसको वार्ताद्वारा समाधान निकाल्नु पर्ने अर्थात् भारतले नेपाली भूमि फिर्ता गर्नुपर्ने अडान राखेकै छ। यसबीच लिपुलेखमा पुनः व्यापारिक मार्ग सञ्चालन गरेपछि पनि राष्ट्रपाको सरकारले कूटनीतिक नोट पठाएर विरोध जनाएको छ। यससँगै अहिलेकोदेखि विगतका सरकारहरूले पनि कैयौं पटक यस्ता नोटहरू पठाइसकेका छन्। सीमा विवादलाई लिएर प्रधानमन्त्री बालेन केही विवादमा परे पनि ग्रेटर नेपालप्रति उनको विगतको अडान भने चर्चा गर्न छुटाउन मिल्दैन। उनले आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेका थिए, जसले भारतमा हंगामा मचाएको थियो। तर काठमाडौँको मेयर हुँदा ग्रेटर नेपालको भाष्य अगाडि सार्ने बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि नेपालले नै भारतको भूमि मिचेको स्वीकार जस्तो अभिव्यक्ति दिनु ठूलो असंगति हो भन्दै आलोचना पनि भइरहेको छ। तर यसबीच राष्ट्रपा नेतृत्वको सरकारले भारत चीन दुवैलाई आफ्नो अडान स्मरण गराउँदै आए पनि पूर्व राजदूत र सांसदहरूले थप ठोस कूटनीतिक पहलको पनि माग गरिरहेका छन्। अब सीमा विवादमा नेपालका प्रमाणहरूमा सुगौली सन्धिको मूलपाठ, ब्रिटिशकालीन पुराना नक्सा र गुन्जी, कुटी, नाभी जस्ता बस्तीका ऐतिहासिक अभिलेख नेपालको दाबीको मुख्य आधार हुन्, जुन राष्ट्रिय अभिलेखालय र परराष्ट्र मन्त्रालयमा खोज्न सकिन्छ। यता नेपाल र भारत दुवैले 98% सिमाना टुङ्गिए पनि कालापानी सुस्तामा प्रगति शून्य जस्तै छ। प्रक्रिया प्राय औपचारिकतामै सीमित रहेको छ। परराष्ट्रका अनुसार नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी छ। यी स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन अर्थात् 10 गजा अतिक्रमणको समस्या पनि विद्यमान नै रहेका छन्। नेपाल र भारतबीच सीमा विवाद समय समय उठ्छ, चर्किन्छ अनि त्यसै सेलाउँछ। यो क्रम दशकौंदेखि चल्दै आएको छ। भारतसँगको सीमा विवाद नेपालको संसदमा मात्र होइन, भारतको संसदमा पनि पटक पटक उठ्ने गरेको छ। नेपाल र भारतबीच सीमा विवाद उत्पन्न भएपछि सन् 1981मा नेपाल र भारतले संयुक्त प्राविधिक समिति JTC गठन गरेका थिए।
जेटिसीलाई सीमा स्तम्भलाई दुरुस्त राख्ने र स्थानीय स्तरमा बेला बेलामा देखिने विवाद समाधान गर्न सीमा रेखाको रेखाङ्कन, सीमा क्षेत्रको नक्सा तथा आवश्यक संख्यामा सीमा स्तम्भहरू स्थापना गर्ने जिम्मेवारी दिएको थियो। जेटिसीले सीमा नक्साहरूको आधारमा सम्पूर्ण सिमानाको निरीक्षण गरी सीमा स्तम्भको स्थिति विवरण तयार गर्ने, भत्के वा बिग्रेका सीमा स्तम्भहरूको मर्मत सम्भार, हराएका सीमा रेखा स्तम्भहरूको पुनर्स्थापना गर्ने र 10 गजा भएको अतिक्रमणको लगत तयार गरेको थियो। सिमानाको स्ट्रिप नक्सा तयार पार्ने, नदी सिमानामा स्थिर सीमा सिद्धान्तको आधारमा सीमा यकिन गर्न स्ट्रिप नक्सामा सीमा रेखा उतार्ने, सम्पूर्ण सीमाहरू एक आपसमा देखिने गरी कायम गर्ने, सम्पूर्ण सीमा स्तम्भहरूलाई पूर्व पश्चिमतर्फ सिलसिलेवार नम्बर दिने कार्यहरू पनि जेटिसीले गरेको थियो। नेपाल भारत सीमा अन्तर्गत सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र बाहेक अन्य स्थानहरूमा 8553 सीमा स्तम्भ यकिन गरिएको छ। जेटिसीको समयावधि सन् 2007मा समाप्त भएको थियो। समयावधि सकिनु अघि जेटिसीले सन् 2007मा सुस्ता र कालापानी क्षेत्र बाहेक अन्य क्षेत्रको सीमा नक्सा स्ट्रिप म्याप तयार गरी दुवै देशको प्राविधिक तहमा हस्ताक्षर भएको थियो। सन् 1981 देखि 2007सम्म जेटिसीले नेपाल भारत सीमामा 6526 सीमा स्तम्भको निर्माण तथा मर्मत गरेको थियो। सन् 2007मा जेटिसीको समयावधि समाप्त भएपछि सीमाका काम रोकिएको थियो। जेटिसीको समयावधि सकिएपछि 2007 देखि 2014को बीचमा सीमा सम्बन्धी कार्य हुन सकेन। सीमा सम्बन्धी काम रोकिँदा जेटिसीबाट निर्माण मर्मत भएका केही सीमा स्तम्भहरू भत्किएका तथा हराएका थिए। लामो समयदेखि बस्न नसकेको नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठक सन् 2014मा काठमाडौँमा बसेको थियो। 23 वर्षपछि बसेको संयुक्त आयोगको तेस्रो बैठकमा भारतकी तत्कालीन विदेश मन्त्री सुषमा स्वराज सहभागी भएकी थिइन्। यो दुई देशबीचको परराष्ट्र मन्त्री स्तरीय संयन्त्र हो, जसले दुई देशबीचका सबै मुद्दाहरू हेर्ने गरेका छन्। सन् 2019 अन्त्यतिर कोभिड-19 महामारी विश्वभर फैलियो र यसैकारण सीमा सम्बन्धी कार्यहरू पनि रोकिएको थियो। त्यसपछि नेपालको चुच्चे नक्सा पछि भारत तर्किएको थियो। नेपाल भारत सीमाका जोर संख्याका सीमा स्तम्भको निर्माण तथा मर्मतको जिम्मेवारी भारतको र बिजोर संख्याका जिम्मेवारी नेपालको हो। एक पक्षले आफ्नो जिम्मेवारीमा रहेको सीमा स्तम्भको निर्माण तथा मर्मत गर्ने क्रममा दोस्रो पक्षको अनिवार्य उपस्थिति हुनुपर्ने व्यवस्था छ। सन् 2019 पछि भारतीय प्रतिनिधि उपस्थित नहुँदा सीमा स्तम्भ निर्माण तथा मर्मत कार्य रोकिएका थिए। सन् 1816 को सुगौली सन्धि, सोही वर्षको पूरक सन्धि र 1860 र 1875 लगायतका सन्धि सम्झौताका आधारमा नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा निर्धारण गरिएको छ। यसरी निर्धारण गरिएको सीमालाई विभिन्न चरणमा तयार गरिएका सीमा नक्साहरूमा उल्लेख गरिएको र विभिन्न स्थानमा सीमा स्तम्भहरू स्थापना गर्दै आइएको छ। तर सन् 2019 देखि बीडब्ल्यूजी को बैठक बस्न नसक्दा नेपाल भारत सीमा सम्बन्धी कार्य रोकिएका थिए। बीडब्ल्यूजी संयन्त्र निष्क्रिय बनिदिँदा नेपाल र भारत सीमामा रहेका 8553वटा सीमा स्तम्भ मध्ये 1606वटा मर्मत र 2760वटाको निर्माण पुनर्निर्माण कार्य रोकिएको थियो। सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र लामो समयदेखि भारतले अतिक्रमण गरी नियन्त्रणमा राखेका कारण सीमा स्तम्भ राख्न सकिएको छैन। नेपाल भारत सीमा व्यवस्थापनमा 6 वर्षदेखि लागेको ब्रेक गत वर्ष खुलेको थियो। ब्रेक खुलेसँगै दुई देशको सीमा व्यवस्थापन कार्यले गति लिएका छन्। सन् 2019 देखि रोकिएको नेपाल भारत सीमा कार्य समूह बीडब्ल्यूजी को बैठक 28 र 29 जुलाई 2025मा भारतको नयाँ दिल्लीमा भएको थियो। बैठकमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व सर्वेक्षण विभागका महानिर्देशक प्रकाश जोशीले गरेका थिए। बैठकमा नेपाल र भारत दुवै पक्ष एउटै कितामा उभिएका थिए। त्यो हो सीमा व्यवस्थापनलाई अघि बढाई समस्या समाधान गर्दै जाने। बैठकमा भएको अर्को महत्त्वपूर्ण उपलब्धि भनेको दुवै देश एउटा कार्ययोजना बनाई त्यसअनुसार 3 वर्षभित्र नेपाल भारत बीच रहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न सहमति जुट्नु थियो। बीडब्ल्यूजी सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता सीमा विवादमा पनि प्रवेश गर्ने छैन। ती अतिक्रमित नेपाली भूमि सम्बन्धी विवाद सुल्झाउने जिम्मेवारी दुई देशबीचको परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई दिएको छ। नेपाल भारत सीमा व्यवस्थापनमा यसअघि परम्परागत प्रविधिको प्रयोग गरिन्थ्यो। गत वर्ष बसेको बैठकले भने सीमा व्यवस्थापनमा अत्याधुनिक प्रविधिको प्रयोग गर्ने द्विपक्षीय सहमति भएको थियो। यसमा ड्रोन जस्ता उपकरण पनि प्रयोग गरिनेछ। नापे विभागका पूर्व महानिर्देशक तयनाथ बरालले एउटा अध्ययन गरेका थिए, सीमा विवाद र द्विपक्षीय सम्बन्धमा यसको प्रभाव, नेपाल भारत अन्तर्राष्ट्रिय सीमा व्यवस्थापनको एक वस्तुगत अध्ययन। 4 मार्च 1816 को सुगौली सन्धि, 11 डिसेम्बर 1816 पूरक सन्धि र 1 नोभेम्बर 1860 को सीमा सन्धिले नेपाल र भारतको सीमाङ्कन गरेको उनले अध्ययन प्रतिवेदनमा उल्लेख गरेका छन्। नेपाल भारत बीचको आधुनिक सीमाङ्कन 1814 देखि 16 को नेपाल र अङ्ग्रेज इस्ट इन्डिया कम्पनी बीचको युद्धपछि सुरु भएको हो। अध्ययन प्रतिवेदन अनुसार नेपाल र भारत बीचको सीमा सीमाङ्कन कार्य सुगौली सन्धिको भावना अनुरूप सुरु गरिएको थियो। 1816 को मनसुनपछि स्तम्भहरू खडा गरेर सीमाको सर्वेक्षण र सीमाङ्कन सुरु गरिएको थियो। दुई देशबीचको सीमारेखा 1816 देखि 1860, 1882, 1885, 1906, 1930 देखि 31, 1940 देखि 41 सम्म सर्वेक्षण र सीमाङ्कन गरिएको थियो, जसमा सीमा स्तम्भहरू खडा गरेर यसलाई नै 9 विभिन्न क्षेत्रहरूमा विभाजित गरिएको थियो। बरालले तयार पारेको रिपोर्टमा उल्लेख छ। भारत स्वतन्त्र हुनुभन्दा अघि दुवै देशका अधिकारीहरूले प्रत्येक वर्ष संयुक्त रूपमा निरीक्षण र नेपाल भारत सीमाङ्कनको नियमित सर्वेक्षण र पर्यवेक्षण गर्ने प्रणाली अस्तित्वमा रहेको रिपोर्टमा पनि उल्लेख छ। भारत स्वतन्त्र भएपछि संयुक्त सीमा पर्यवेक्षण रोकिएको थियो। सन् 1981मा संयुक्त प्राविधिक समिति गठन गरेपछि मात्र संयुक्त सीमा सर्वेक्षण पुनः सुरु भएको थियो। संयुक्त प्राविधिक समिति JTC ले 26 वर्षसम्म काम गरेको थियो। जनवरी 2008मा यसलाई विघटन गरिएको थियो। रिपोर्ट अनुसार नेपाल भारत सीमा 1880 किलोमिटर लामो पाइएको छ, जसमध्ये 1240 किलोमिटर भूमि सीमा र 460 किलोमिटर नदी खोलाको सीमा अर्थात् तरल सीमा छ। लगभग 200 किलोमिटर लामो महाकाली नदी हाम्रो पश्चिमी सीमा हो र लगभग 80 किलोमिटर मेची नदी हाम्रो पूर्वी सीमा हो। 20 किलोमिटर लामो नेपाल भारत सीमा गण्डकी नदी नरसाही सुस्तामा छ। अन्य 57 नदी र खोलाहरूले नेपाल भारत सिमानाको 340 किलोमिटर ओगट्छ। रिपोर्टमा त्यो पनि उल्लेख छ। जेटिसीले सबै सानातिना विवादहरू समाधान गर्नुका साथै नेपाल भारत सीमाको स्ट्रिप नक्सा तयार गरेको थियो। जेटिसीले धेरै प्रयास गर्दा पनि नरसाई सुस्ता र कालापानी खण्डका प्रमुख विवादहरू भने समाधान हुन नसकेको रिपोर्टमा जनाइएको छ। जेटिसीले 26 वर्ष काम गर्दा 98% सीमा कार्य पूरा गरेको थियो, तर कालापानी लिम्पियाधुरा 17 किलोमिटर र नरसाई सुस्ता 20 किलोमिटर कुल लम्बाइको 2% क्षेत्रमा रहेको सीमा विवाद भने सुल्झ्याउन सकेन। नेपाल र भारतबीच सीमा विवाद सुस्ता र कालापानी क्षेत्र मात्र हो, जसले नेपालको भारत बीचको कुल सीमाको 2% अंश ओगट्छ, अर्थात् 98% सीमा रेखामा कुनै विवाद छैन। यस्तोमा अब तथ्य प्रमाणमा आधारित कूटनीति, दलगत राजनीति भन्दा पनि माथिको राष्ट्रिय सहमति र स्थिर निरन्तर नेतृत्वको अडान नै भूमि फिर्ता ल्याउने बाटो हो। यसमा नेपाली खास गरी नेतृत्वले हिमाललाई आफ्नो आदर्श बनाउनुपर्छ। हिमाल जति अटल छ त्यति नै अटल हुनुपर्छ हाम्रो राष्ट्रिय अडान पनि। भूमि फर्किन समय लाग्न सक्छ, तर आशा र अडान नटुटे मात्र त्यो दिन आउनेछ।